सोच्ने हो, घाँटी चेपेको देखेँ, कपाल काटेको देखेँ, थप्परले हानेर बोक्सी हो भन भनेर त्यो पनि देखेँ, कानमा चुप्पले म बोक्सी हुँ भन, बुझिस् कि बुझिनस् भन्दाखेरि यो पनि देखेँ। तर तिनी बिचरा थरथर रिसले थरथर काँपेर पनि केही गर्न सकेन। बोक्सीको आरोप लगाएर हाम्रो बेइज्जती गरिसकेपछि हामीले न्याय माग्ने के छ भने चाहिँ हामी कानुनको रूपमा पनि जान्छौँ, त्यसलाई सजाय मिल्नै पर्यो भनेर। मलाई जेल जानुभन्दा कि रोक्नु पर्यो, धनगढी जानुभन्दा रोक्नु पर्यो जेल, नत्र भने ठिक छ मलाई रोक्दैनौ, म जान्छु जेल। जेलबाट आइसकेपछि म आखिर जाने कहाँ हो, जेलबाट छुट्यो भने जाने कहाँ हो, घरै त आउँछु, त्यहाँपछि तिमीहरूको सन्तान म मेच्छु भनेको छ। त्यसलाई सन्तानले सब मारिदिन्छु भनेको छ।
जस्तो त्यो कसलाई भन्यो? तपाईँलाई भन्यो कि तपाईँले?
हजुर, यो त मेरै मुखमा पनि भनेको छ त्यसले। अनि यो भन्दाखेरि हाम्रो यतिजना चारजना छौँ, चारजनाको घरमा केही भएपछि तलै समात्छौँ भनेको छ। सुनिल विकाको हो, त्यतैबाट मान्छेबाट।
मान्छे होला। ए
बाटोमा हिँड्दा बाटोमा त भेटाउँला, हिँड्दाखेरि बाटोमा भेटाउँला नि, यहाँ काहीँ नभेटाए त हिँड्दा बाटोमा त भेटाउँला भनेको छ त्यसले।
ए
अब मलाई यस्तो डर छ, अब काहीँ बाटोमा भेटाएर अब काहीँ त्यहाँ हातपात गर्न सक्छन् कि भन्ने डर भएको मलाई।
तपाईँको दिदीको चाहिँ ठेगाना?
ठेगाना भनेपछि बाउनिया वार्ड नम्बर 9 टिकापुर अनि नगरपालिका, यो भन्नै आउन्न हेर्नुहोस् मलाई।
नगरपालिका हुन्छ।
अनि
हामीले यसको विषयमा विस्तृत रूपमा कुराकानी गरिसकेका छौँ। हेर्नुहोस् यो दृश्य। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, यो 21औं शताब्दीमा बोक्सी भन्ने शब्द सुन्नुभएकै होला। केही वर्ष यता बोक्सी शब्द कमै सुनिन्थ्यो र अहिले पछिल्लो समयमा कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 9 मा यस्तै घटना बाहिर आएको छ। हामीसँग जुन घटना भएको थियो उहाँको दिदी हुनुहुन्थ्यो, उहाँसँग आज विस्तृत रूपमा जानकारी लिनेछौँ। यो घटना कसरी घट्यो, के बोक्सी अहिले पनि छ र? यो कति गते भएको?
यो बिहिबारको राति, हजुर 10 बजे, हजुर
बिहिबार राति कति बजे? 10 बजे भयो। तपाईँको दिदी होइन, नाम के?
हजुर मेरो दिदी विपत रानी, हजुर।
विपत रानी चौधरी। तपाईँको दिदीलाई चाहिँ बोक्सीको आरोप कसले लगाउनु भयो?
यो देउरानी, दुईवटा देउरानीले अनि त्यो सुनिल के भने सुनिल विकाले, धामीले,
सुनिल विक धामी र दुईटा देउरानीले, तपाईँको दिदीको देउरानीले बोक्सीको आरोप लगाउनु भयो।
हजुर हजुर। अनि एउटा फुच्ची, त्यो मेरो दिदी 55,
कति वर्षको हुनुहुन्छ तपाईँको दिदी? अहिले चाहिँ उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उहाँ माइती नेपालमा।
माइती नेपालमा हुनुहुन्छ।
हजुर
अनि यो घटना तपाईँहरूले चाहिँ त्यसै दिन थाहा पाउनुभयो कि अर्को दिन थाहा पाउनुभयो?
नै, म त अब अलि टाढै छु, म अर्को दिन थाहा पाएँ, म अर्को दिन थाहा पाएँ, म शुक्रबार थाहा पाएँ।
हजुर। ए, अहिले चाहिँ अब यो विषयमा चाहिँ तपाईँ अब न्याय मिल्नुपर्छ भनेर आउनु भएको।
हजुर हजुर।
कतिजनाले समातेको छ प्रहरीले?
प्रहरीले 4जनालाई समात्यो।
चार समातिसकेको छ।
हजुर
एकजना महिला विपत रानी चौधरीलाई जुन हिसाबले बोक्सीको आरोप लगाइयो र उनको कपाल काटियो र कपाल काटेको मात्रै होइन जलाइयो र त्यो जलाइसके पछाडि उनलाई कुटपिट पनि गरेको आरोपमा यतिखेर चाहिँ चारजना विरुद्ध मुद्दा दर्ता पनि भएको छ र एक हिसाबले निकै नै ठुलो अपराध भएको छ, महिला अपराध बोक्सी। अब यो 21औं शताब्दीमा बोक्सी भनिसके पछाडि जुन हिसाबको आरोप हेर्नुहोस् त, 21औं शताब्दीमा बोक्सीको आरोप एकजना महिलालाई, त्यो हिसाबले यो घटना चाहिँ एकदमै ठुलो हिसाबमा चाहिँ यतिखेर कैलाली जिल्लामा लगिएको अवस्था छ। र तपाईँ प्रत्यक्षदर्शी होइन त?
हजुर
तपाईँ सँगै विपत रानी चौधरीसँग सँगै हुनुहुन्थ्यो, जुन हिसाबमा उहाँको त्यो दिन कपाल काटियो।
हजुर। त्यो दिन थिएन सर, म अलि पछाडि थिएँ। त्यो दिन त्यो कपाल काटेको दिन थिएन, त्योभन्दा अर्को दिन।
के नाम तपाईँको ल भन्नुहोस् त?
मलाई, मेरो नाम बिमला चौधरी।
बिमला चौधरी।
हजुर हजुर म बहिनी,
तपाईँ बहिनी, तपाईँ कति वर्षको?
म 45
विपत रानी कति वर्षको?
55।
55।
हजुर
55 वर्षको एकजना महिलालाई उहाँको कपाल काटियो, कपाल जलाइयो र त्यस पछाडि उहाँको घाँटी दाबेर एक हिसाबको यातना दिने प्रयास गरियो, होइन, कुटपिट भयो भन्ने हिसाबले एक हिसाबको आयो के समाचार।
हजुर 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 हजुर। अनि हजुर
आखिर के हो वास्तविकतालाई भन्नुहोस् त?
अब के हुने भने चाहिँ त्यो कुटपिट गर्दाखेरि म बोक्सी हुँ भन भनेर जबरजस्ती बोक्सी भनेर अँ भन्न लगायो।
त्यो घटना कहाँको हो?
यो घटना उहाँ हो त्यो बैडी।
बैदी टिकापुर नगरपालिकामा पर्छ?
हजुर। टिकापुर नगरपालिका कति कति पर्छ? 9 9 हो।
ए 9 नै हो।
हजुर 9 हो।
जस्तो विपद रानीको पनि घर पनि 9 नै हो होइन?
9 हजुर हजुर 9 हो।
झुङ्गाभन्दा त भित्र होइन, बौनिया भन्ने ठाउँ होइन?
हजुर हजुर हजुर
अनि जो घटना भयो त्यो पनि 9मै, वडा नम्बर 9मा।
9मा। हजुर 9मा।
अनि त्यहाँ जुन हिसाबले विपद रानी जानुभएको थियो, उहाँ बिरामी भएर जानुभएको थियो अथवा चाहिँ के भएर जानुभएको थियो?
नै बिमारी भएर होइन, यस्तो भयो अब भनेपछि त्यो विपद रानीले जस्तै कि दिनभरि धान ओसायो होइन, तिनीहरू बिहान गरेछन्।
कुन हिसाबले जानुभयो त?
जो बिमारी थिए नि तिनीहरू तिनजना, त्यसको दुईवटा देउरानी र छोरी, त्यो बिमारीवाला छोरी, तिनीहरू धामी घर गरेछन् बिहान। त्यो विपद रानीलाई थाहा भएन। हेर्नुहोस्, त्यो विपद रानीलाई थाहा थिएन। त्यो आफ्नो घरमा धान बटायो, त्यसले दिनभरि धान बटायो। बटाइसकेपछि तिनीहरू आएछन्, त्यो पनि थाहा छैन। अनि त्यहाँबाट आएपछि हाम्रो साँझ भयो। साँझ भएपछि हाम्रो दिदीलाई त्यसको दुईवटा देउरानी आए भन्न कि जाउँ जाउँ धामीको उहाँ लगाउँ। अनि हाम्रो दिदीले के भन्यो भनेपछि नाइ मेरो अहिले फुर्सद छैन, मेरो फुर्सद छैन, म अहिले धान ओसाउनु छ, मेरो आँगनभरि छिदिर बिदिर भएको छ धान, मेरो फुर्सद छैन, अरू दिन त जान्छु तर आज जान्न भने। तिनीहरू के भनेपछि नाइ तपाईँ त जेठी पाखा मान्छे, बुढा पाखा मान्छे, छिपेको हरेक थरीको कुरा जान्नुहुन्छ, हिँडिदिनुहोस् न त, आजै मात्रै हिँडिदिनुहोस् भन्दाखेरि मेरो दिदीले के भने हुन त हो देउरानीको छोरी भए पनि मेरै छोरी हो भनेर भन्दाखेरि त्यसलाई यस्तो गरेर लगे। तिनीहरूको प्लान रहेछ।
जस्तो विपद रानी जुन हिसाब जानुभयो, उहाँसँगै उहाँलाई लग्ने मान्छे को हो?
हजुर लग्ने मान्छे लाली र के नाम हो उसको, लाली र हिरामुटी
लाली र हिनामती भनेको चाहिँ देउरानी।
देउरानी। हजुर ल आफ्नै देउरानी साक्कै।
ए आफ्नै देउरानी, साक्खै देउरानी।
तब त्यसले नाइ भन्न नै नै केही थिएन, त्यो दिनभरि काम गरिराखेछ।
विपद रानीमा कुनै पनि समस्या थिएन उहाँ। अनि कसको उपचारको लागि जानुभएको थियो त?
त्यो देउरानीको आशिकाको लागि, त्यो देउरानीको छोरीको नाम आशिका।
देउरानीको छोरी आशिकालाई चाहिँ समस्या थियो, उनी चाहिँ धामीकोमा चाहिँ गइन्।
हजुर
त्यो सँगसँगै चाहिँ म पनि जान्छु अथवा चाहिँ जान्छु चाहिँ उहाँले भन्नु भएन, जाउँ भनेर चाहिँ भन्नुभयो होइन?
नै जाउँ भनेर तिनीहरूलाई फकाए। अब त्यसलाई बिहान तिनीहरू के सल्लाह गरे के गरेनन् त्यसलाई थाहा भएन। त्यसलाई के भनेपछि जाउँ भन्दाखेरि त्यसले नाइ नै त गर्यो।
अनि विपद रानीलाई त्यसरी बोक्सी नै प्रमाणित गर्नुपर्ने कारण चाहिँ के थियो त उहाँहरूको?
अब त्यो भरि थाहा भएन। हेर्नुहोस् बोक्सी भनेपछि तिनीहरूलाई अब तिनको मनमा मलाई थाहा भएन, म पनि सँगमा गएको थिएन सर। अब होइन के भन्नु म हजुरलाई,
कुनै उहाँ जस्तो विपद रानीलाई तपाईँले त पहिलेदेखि चिन्नुहुन्छ, आफ्नै दिदीलाई होइन?
हाम्रो आफ्नै दिदी हो।
आफ्नै दिदी।
हजुर
अनि दिदीमा कुनै समस्या थियो?
नै केही नै केही छैन समस्या, त्यस्तो केही पनि छैन।
अनि किन बोक्सी भनियो त?
खै किन भन्यो तिनीहरू के आरोप लगाए त्यो भरि थाहा भएन। हामी एउटै आमा, हाम्रो सन्तानमा कोही छैन, न धामी गुरु कोही छैन, न बोक्सी छ, कोही पनि छैन, त्यस्तो
होइन, अहिलेको 21औँ शताब्दीमा त बोक्सी भन्ने कुरा त हुँदै हुन्न नि त।
हुँदैन। अनि अब
त्यो बोक्सी भन्ने मान्छे नै पागल हो के, हो कि होइन?
हो मैले पनि यही भने, अब मलाई यस्तै धम्की आउनु लाग्छ, के गर्ने अब, यस्तै धम्की आउनु लाग्छ भनेपछि अब हेर्नुहोस् दिदी मेरो
के धम्की आयो? जस्तो अहिले विपद रानी जुन हिसाबले अहिले चाहिँ बाहिर ल्याउनु भयो, त्यो कुरा ल्याउनु भयो, ल्याइसके पछाडि यतिखेर चाहिँ मुद्दा दर्ता पनि गर्नुभयो, गरिसके पछाडि 4जना विरुद्ध मुद्दा दर्ता पनि भयो र 4जना अहिले यतिखेर चाहिँ अब जिल्ला चलान हुनुभयो कि हुनु भएन?
हजुर हजुर भयो भयो हजुर भयो भयो भयो।
भयो होइन? अनि अहिले चाहिँ तपाईँलाई कहाँबाट धम्की आयो त फेरि?
अहिले धम्क्याउनु भनेपछि त्यही धामीको नाम लिएछन्। त्यो धामीको नाम के हो? सुनिल विका।
सुनिल विकको नामले यतिखेर धम्की आइरहेछ, के भनेर आइरहेछ?
हजुर के भनेपछि मलाई जेल जानुभन्दा कि रोक्नु पर्यो, धनगढी जानुभन्दा रोक्नु पर्यो जेल, नत्र भने ठिक छ मलाई रोक्दैनौ, म जान्छु जेल। जेलबाट आइसकेपछि म आखिर जाने कहाँ हो, जेलबाट छुट्यो भने जाने कहाँ हो, घरै त आउँछु, त्यहाँपछि तिमीहरूको सन्तान म मेच्छु भनेको छ। त्यसलाई सन्तानलाई सब मारिदिन्छु भनेको छ।
जस्तो त्यो कसलाई भन्यो? तपाईँलाई भन्यो कि तपाईँलाई?
हजुर यो त मेरै मुखमा पनि भनेको छ त्यसले। अनि यो भन्दाखेरि हाम्रो यतिजना चारजना छौँ, चारजनाको घरमा केही भएपछि तलै समात्छौँ भनेको छ त्यसले।
अब जस्तो विपत रानीको चाहिँ टाउको को कपाल जुन हिसाबले चाहिँ काटियो अनि जलाइयो, बोक्सी भनियो भनेको छ, त्यो सत्य हो?
सत्य हो। कपाल पनि काटिएछ, सत्य हो यो।
त्यो हिसाबमा तपाईँ प्रमाण कुन हिसाबमा दिनुहुन्छ?
अब त्यो त्यसको प्रमाण भनेपछि कपाल काटिएको देखेछ।
देख्नुभएको छ?
हजुर, यो घाँटी दुखेको यो पनि देखेछ, हस्पिटल लग्यौँ, त्यसले बेसरी यो थिचेको मासु देखेछ भित्र।
ए
त्यसलाई खाना 3-4 दिन भएको खाएको छैन। त्यसलाई मैले दुखाइ कम गर्ने औषधि खुवाएँ।
जस्तो विपत रानी जुन हिसाबमा चाहिँ अब त्यहाँ जानुभयो, धामीको ठाउँ जानुभयो होइन, के विक भन्नुभयो?
हजुर हजुर। सुनिल विका।
सुनिल विक धामी ठाउँ जानुभयो।
हजुर।
त्यहाँ धामी ठाउँ गइसके पछाडि त्यही नै भयो नि त कपाल काट्ने काम होइन?
त्यही कपाल काट्ने काम गरे, बोक्सी भने,
कपाल काट्ने काम, बोक्सी भन्ने काम त्यही भयो हो।
हो त्यही भयो।
अनि त्यहाँ त्यसै जाँदाखेरि त्यति बेला चाहिँ जस्तो विपत रानीसँग चाहिँ घरबाट चाहिँ को को जानुभएको थियो
त्यसको लोग्ने गएको थियो।
लोग्ने, उहाँले के भनिराख्नु भएको छ?
हजुर, लोग्ने पनि केही बोल्दैनन्, तिनी सिधा छन्, जे भने पनि अँ भन्नेवाला छन्। तिनी देखे, आफ्ना आँखाले देखे, सोच्ने घाँटी चेपेको देखे, कपाल काटेको देखे, थप्परले हानेर बोक्सी हो भन भनेर त्यो पनि देखे, कानमा चुप्पले म बोक्सी हुँ भन, बुझिस् कि बुझिनस् भन्दाखेरि यो पनि देखे। तर तिनी बिचरा थरथर रिसले थरथर काँपेर पनि केही गर्न सके
के छ त बोक्सी भन्ने कुरा? अब अहिलेको जमानामा बोक्सी भन्ने हुन्छ?
हुन्न, त्यो त भन्न पाइन्न, बिना सबुतको उसमा भन्न पाइन्न। सबुत भए पनि भन्न अब छैन, त्यो कानुनै छैन।
कस्तो त्यही त, सबुत नै के हुन्छ त बोक्सीको?
त्यही त मैले त्यही भएर भने। अनि मैले यो पनि भने, जब हाम्रो भइसकेपछि हाम्रो बोलाबोल भयो, मेरो दिदी बोल्न सक्दैन त्यति, हेर्नुहोस् अहिले उहाँ उसमा राखेका छन्, माइती नेपालमा राखेका छन् सर।
अहिले कहाँ हुनुहुन्छ उहाँ? माइती नेपाल।
अहिले त्यो पनि सुरक्षाको लागि अब यस्तै हो।
उहाँले के भनिराख्नु भएको छ?
अब उहाँ मेरो दिदीले केही भन्नुभएको छैन, ठिकै छ मेरो लागि। अब सबले हजुर आफूलाई सजाय होस्, हामीलाई ठाउँमा गएर न्याय पनि मिल्यौँ।
अपराधीलाई सजाय होस् भन्ने भयो होला होइन?
अब हामीलाई हरेक उसबाट पनि हामीले सहयोग पनि पायौँ भनौँ होइन, हजुरबाट पनि सहयोग पायौँ भनौँ। अब हामीले त अनपढ मान्छे, थाहा थिएन नि त यस्तो यस्तो गर्नुपर्छ, हामी कहिल्यै नपढेको, तर के गर्ने हुने रहेछ। अब यता उता पत्ता लगाएर हामीले त्यही पनि पत्रकारलाई, अब हजुरलाई त चिन्ने पनि थिएन, हेर्नु हजुरको थाहा पनि थिएन नम्बर, हामीले हेर्नु त्यो नम्बर कहाँ कहाँबाट पत्ता लगाएर हामी गऱ्यौँ भनौँ, त्यही पनि हामीले सहयोग पायौँ।
के भन्नुहुन्छ त अब, के अनुरोध गर्नुहुन्छ, के चाहिँ तपाईँहरूको माग छ?
हाम्रो माग के छ भनेपछि जस्तै कि हाम्रो बेइज्जती गर्यो त्यसले, बोक्सीको आरोप लगाएर हाम्रो बेइज्जती गरिसकेपछि हामीले न्याय माग्ने के छ भनेपछि हामी कानुनको रूपमा पनि जान्छौँ, त्यसलाई सजाय मिल्नै पर्यो भनेर,
के चाहिँ सजाय हुनु पर्यो?
सजाय त्यसलाई जेल जानु पर्यो।
जानु पर्यो,
हजुर, जेल, त्यसलाई जेलै गराउनु, हजुर हो, त्यही भने म।
जन्म कैद हुनु पर्यो। र जुन हिसाबले बोक्सीको आरोप लगायो त्यो चाहिँ झुटो हो।
अनि त्यसले तर झुटो आरोप लगायो त्यसले, तर त्यसले त्यो धामीले त भनेको सच हो, तर झुटो आरोप लगायो त्यसले,
अनि बोक्सी भन्ने हुन्छ कि हुँदैन? ल हुँदैन।
हुँदैन, त्यो बोक्सी भन्नु हुँदैन।